साउन १ गतेदेखि १९ गतेसम्म आन्तरिक राजस्व कार्यालय तनहुँबाट १,८७९ जनाले व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएका छन्। कार्यालयका नायब सुब्बा ठाकुर सुवेदीले प्यान नम्बर नलिए साउन महिनाको तलब नआउने र १,००० भन्दा बढी मूल्यको खरिद गर्दा बिल कट्टी गर्न नपाउने भएपछि प्यान लिनेको संख्या बढेको हो। तनहुँमा जम्मा प्यान लिनेको संख्या व्यक्तिगत प्यान १,८७९, व्यावसायिक प्यान ६९०, नयाँ अन्तर्शुल्क ८८, भ्याट दर्ता ९७, कुल २,७५४ जनाले प्यान नम्बर लिएका छन्।
बजेट वक्तव्यमा प्रत्येक नागरिकले प्यान, प्रत्येक नागरिक प्लस आय आर्जन गर्ने प्रत्येकले चाहिँ प्यान लिनुपर्ने नीति अनुरूप अहिले उत्साहजनक रूपमा प्यान लिन आउनेहरूको भिड प्रत्येक कार्यालय, प्रत्येक आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयहरूमा देखिएको छ। सोही अनुरूप यस आन्तरिक राजस्व कार्यालय दमौलीमा पनि एकदम भिडभाड भइरहेको छ।
सरकारले प्यान अनिवार्य गरेपछि अहिले दैनिक २ देखि ३०० सम्मले लिने गरेको कार्यालयको भनाइ छ। कार्यालयका कर्मचारी पर्याप्त नहुँदा सेवाग्राही भने प्रभावित भएका छन्। यो कार्यालयको कार्यक्षेत्र ४ जिल्ला रहेको छ। त्यसैले तनहुँ, गोर्खा, लमजुङ र मनाङका सेवाग्राहीले व्यक्तिगत र व्यावसायिक स्थायी लेखा नम्बर लिएका छन्। अहिलेसम्म यो कार्यालयबाट ३९,२३३ जनाले प्यान नम्बर लिएका छन्। तनहुँबाट सबिन लामिछानेको रिपोर्ट।